नहुने अवस्था भन्यो हो। आर्टिकल कुन कुनमा हुँदो रहेछ? जस्तो नेम अफ पिपल, मानिसहरूको नामको अगाडि, कन्ट्रिज देशहरूको नेम अघि, टाउन्स सहरहरूको नेम अघि, त्यसै गरी भिलेजेस गाउँहरूको अघि आर्टिकलको प्रयोग गरिँदैन भनेको छ हो। ल फर इक्जाम्पल, ल वान अफ you, ल Asmita ma'am, you can unmute please. ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल कस्तो नेम्स अफ पिपल भनेको कस्तो? ल मान्छेको नाम अगाडि आर्टिकल हुँदैन अरे। जस्तो फर इक्जाम्पल एउटा वाक्य हजुरले बनाउन सक्नुहुन्छ, जस्तो ऊ राम हो भन्छौँ नि हामी, होइन? ऊ राम हो भन्दा यहाँ आर्टिकल हुन्छ कि हुँदैन? जस्तो हामीले ऊ राम हो भन्नु पर्यो है।
हुँदैन सर।
जस्तो ऊ राम हो भन्दा के भन्ने हामीले? Is
Ram.
Is Ram. We don't use any article here. ऊ राम हो भन्नु पर्यो हामीले, is Ram मात्र भन्छौँ। यसरी नेम अफ पिपल भनेको यो है। तर मान्छेको पोस्ट पद हुन्छ नि, जस्तो he is a boy भन्न मिल्छ। यदि कमन नाउन छ भने फेरि हामीले के भन्न सक्छौँ? He is boy. बोयको अघि we can use a, तर त्यही बोयको नेम अघि है, फेरि नेम अफ पिपल भनेको छ नि, नेम अफ पिपल, त्यो बोयको नेम रामको अगाडि we don't use any article. अर्को कन्ट्रिज भनेको कस्तो होला? देशहरू।
कन्ट्री देशहरू।
देशहरूको नामको अगाडि हामीले article, we don't use any articles. For example जस्तो म नेपालमा बस्छु भन्नु पर्यो भने के भन्ने म्याम? म नेपालमा बस्छु। Good. I live in a Nepal भन्ने हो त? I live in a Nepal भन्ने हो? होइन।
I live in
Nepal only. म नेपालमा बस्छु भन्दा I live in Nepal, यहाँ आर्टिकलको प्रयोग हुँदैन। तर नेम अफ कन्ट्रिजमा हुनसक्छ नि, कुनै कुनै देशमा, कुनै कुनै देशमा हुनसक्छ। जस्तो ऊ युएसएमा बस्छ भन्दा he lives है इन the USA भने युएसए को अगाडि we use what? What do use? The. He lives in the USA. किन यहाँ द लाग्यो? Why do use the here? ल भन्नुहोस् ल, किन द लाग्यो होला? एब्रिभिएसन। युएसए भनेको एब्रिभिएसनमा छ नि त, यो संक्षिप्त युएसए भनेको युनाइटेड स्टेट्स अफ अमेरिका। यस्तो कुनै कुनै देशको नाम यदि संक्षिप्तमा छ, एब्रिभिएसनमा छ भने यस्तो अवस्थामा we can use the. त्यसरी कुनै देशको नाम यदि प्लुरलमा छ भने हामीले दको प्रयोग, जस्तो he lives in, उहाँ बस्नुहुन्छ, in the Maldives, MALDIVES Maldives. उहाँ मालदिभ्समा बस्नुहुन्छ भन्दा he lives in the Maldives. So यसरी अन्त्यमा एसएस लागेको हुनु पर्यो कि एब्रिभिएसनमा हुनु पर्यो, अनि मात्र हामीले दको प्रयोग गर्न सक्छौँ। अब कुनै कुनै देशको नेम अलि लामो छ, the Republic of China भन्छ नि, the people's Republic of अवस्थामा द कन्ट्रिजको अगाडि we don't use any article. अर्को के भनेको छ म्याम? कन्ट्रिज देशहरू पछि के भनेको छ?
टाउन शाखाहरू सहरहरूको।
सहरहरूको अगाडि पनि आर्टिकल प्रयोग गरिँदैन। हेर्नुहोस् है, देशको नेम अगाडि भनेको छ नि, कन्ट्रिज, नेम अफ कन्ट्रिजमा हुनसक्छ नि। फेरि यदि यो देशको नाम के छ, एब्रिभिएसनमा छ, मतलब सर्ट फर्ममा छ, युएसए है, युएसए अथवा अरू पनि हुनसक्छ, युएसएसआर, युके भन्छ नि, युके बेलायतलाई युके भन्छ होइन। त्यसपछि यस्तो अवस्थामा द हुन्छ कि त चाहिँ यस्तो प्लुरलमा अन्त्यमा एसएस लागेको नेमहरू फिलिपिन्स, मालदिभ्स, यस्तो यस्तो नेमहरू छ भने हामीले दको प्रयोग गर्न सक्छौँ। नत्र धेरैजसो कन्ट्रीको नेम अघि आर्टिकल लाग्दैन, नेपाल, इन्डिया, चाइना यिनीहरूको अगाडि लाग्दैन। अर्को सहरहरूको नेमको अगाडि पनि लाग्दैन आर्टिकल। जस्तो हामीले ऊ काठमाडौँमा बस्छ भन्दा he lives in
Kathmandu.
Kathmandu मात्र भन्ने है त। यहाँ the, an the जस्तो केही प्रयोग गरिँदैन। He lives in Kathmandu town, सहरहरू। त्यस्तै भिलेज, गाउँको नेमहरू हुन्छ नि, जस्तो कुनै एउटा गाउँको नाम भनौँ हामीले, जस्तो she lives, C L I V E S, she lives
in
she lives in कुनै एउटा गाउँको नाम ल, डट डट, मानौँ घले गाउँ, घले गाउँ।
घले गाउँ।
He lives in Ghalegaun. We don't use any article है त।
Yes, sir.
यस हामीले यस्तो name of people, countries, towns, village अघि आर्टिकलको प्रयोग गरिँदैन। नेक्स्ट अर्को के भनेको छ?
सामान्य प्लुरल र अनकाउन्टेबल नाउन अघि आर्टिकल प्रयोग गरिँदैन।
र अनकाउन्टेबल नाउन अघि आर्टिकल प्रयोग गरिँदैन। जस्तै प्लुरल भनेको कस्तो? जस्तो I buy apples भन्यो भने सामान्य अर्थमा यदि सेन्टेन्सको अन्त्यमा छ भने त्यस्तो प्लुरल नाउन अघि आर्टिकल प्रयोग गरिँदैन। I buy apples है। तर यदि यो एप्पल्सलाई तोकेर जनाउने अन्य वर्ड आयो भने त्यस्तो अवस्थामा यदि यो डेफिनेट भएमा द प्रयोग गर्न सकिन्छ। जस्तो I BUI buy dot dot APPLES apples which are tasty, जो एकदम टेस्टी छन्। के हुन्छ होला?
I buy the apple.
I buy, sorry, I buy the apples which are
tasty.
म स्याउहरू किन्छु जुन एकदम स्वादिलो छन्। यो which are टेस्टीको कारणले गर्दा एप्पल्स डेफिनिट भयो, त्यस कारणले we should use the here.
The.
The here, yeah, the apples है।
Yes, sir.
को प्रयोग गर्छौँ, अन्यथा हामीले एप्पल्सको अगाडि आर्टिकल प्रयोग गर्दैनौँ। अर्को अनकाउन्टेबल नाउन अघि पनि यही हो। जस्तो म पानी पिउँछु भन्दा
I drink water.
Drink water. We don't use any article here. I drink water. जस्तो अब द कस्तो अवस्थामा हुनसक्छ यदि यो डेफिनिट भयो भने water. I drink the water. ल ल, जस्तो डेफिनिट कुन अवस्थामा? Which is cold, which is COLD cold. I drink the water which is cold. So water एक्लै छ भने यो इन्डेफिनिट। I drink water. सामान्यतया प्लुरल नाउन र अनकाउन्टेबल नाउन अघि we don't use article. हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। तर कहिलेकाहीँ यो एप्पल्स प्लुरल नाउन अघि पछाडि which are tasty, यस्तो WH clause which is cold, यहाँ पनि वाटरको पछाडि which is cold आयो भने चाहिँ we should use The है त।
The.
त्यसरी तोकेर जनाएको अवस्था बाहेक सामान्यतया प्लुरल नाउन र अनकाउन्टेबल नाउन अघि आर्टिकलको प्रयोग गरिँदैन। यो भयो। तर तोकेर जनाउँदा दको प्रयोग गरिन्छ, अघि हामीले बनाइसक्यौँ। नेक्स्ट अर्को प्लिज you can read, हजुरले पढ्न सक्नुहुन्छ।
गेम्स खेलहरू, ल्याङ्ग्वेज भाषा, डेज एन्ड मन्थ बार र महिनाहरूको, सब्जेक्ट विषयको नाम अघि आर्टिकल प्रयोग गरिँदैन।
यस्तो अवस्थामा यिनीहरू गेम्सबाट कुनै भनौँ सेन्टेन्सेस बनाउनु पर्यो। जस्तो तिनीहरूले फुटबल खेल्छन् भन्नुहोस् त ल, के हुन्छ? They play
They play football.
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 They play football. अब यहाँ के हुन्छ? What do use? We don't use any article. They play a football हुँदैन है। गेम्सको फुटबल, क्रिकेट, भलिबल यिनीहरूको अगाडि आर्टिकल हुँदैन। ल्याङ्ग्वेज, जस्तो उसले अङ्ग्रेजी बोल्छ।
He speak English.
English. यहाँ लाग्छ त article? He speaks the English अथवा he speaks English हुन्छ?
No article.
भाषाको अगाडि पनि हुँदो रहन्छ। ल, बारको अगाडि भन्नुहोस् ल, आज आइतबार हो भन्नुहोस्।
Today is Sunday.
Today is a Sunday हुन्छ त?
हुँदैन।
हुँदैन। Today is Sunday, no article है, यहाँ आर्टिकल हुँदैन। महिनाको पछाडि, जस्तो यो कुन महिना हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन हो। This is a June भन्ने हो त? This is a June भन्ने हो? होइन। This is June. यसरी महिनाको नामको अगाडि पनि आर्टिकल लाग्दैन। त्यसै अरू के भनेको छ? विषय, सब्जेक्ट। जस्तो he studies a English हुन्छ त? ESTUDIES, he studies a Nepali हुन्छ? नेपाली विषय। He studies a Nepali, यहाँ नेपाली विषय भन्ने यस्तो अवस्थामा पनि हुँदैन। He studies, उसले अध्ययन गर्छ नेपाली। त्यसरी यो football, game, English, language, Sunday, bar, day, June, month र त्यसै गरी सब्जेक्ट अघि don't use article है त। आर्टिकलको हामीले प्रयोग गर्नु भएन। यहीँ दिएको छ, प्रष्टसँग भनिएको छ, गेम्सको नेम अघि, ल्याङ्ग्वेजको नेम अघि है, डेज एन्ड मन्थ्स, बार र महिनाहरू, सब्जेक्ट विषयको नाम अघि आर्टिकलको प्रयोग गरिँदैन। ल अर्को, ल यो त हामीले पहिले पनि पढेको। ल thank you, thank you so much.
Thank you sir.
Asmita ma'am. ल आकृति आउनुहोस्, आकृति खरेल। ल please you can read.
School, campus, market, temple, hospital, cross, mosque, bed, prison, हिरासत आदि स्थानको तोकिएको उद्देश्यले गइन्छ भने आर्टिकल प्रयोग गरिँदैन।
त्यो भने के हो? मस्क्यु होइन, मस्क हो।
मस्क।
मस्क, मस्क, ओके। त्यो भनेको के? जस्तो स्कुलमा तोकिएको उद्देश्यले गइन्छ भने आर्टिकल गइन्न अरे। ल एउटा वाक्य बनाउनुहोस् ल, तोकिएको उद्देश्य भनेको कस्तो हो? ऊ पढ्नलाई स्कुल जान्छ भन्नु पर्यो, ऊ पढाउनलाई स्कुल जान्छ, उहाँ पढाउनलाई स्कुल जानुहुन्छ, अथवा उहाँ पढ्नलाई स्कुल जानुहुन्छ भन्नु पर्यो भने त्यहाँ लागेन। जस्तै बनाउनुहोस् ल वाक्य।
Ram goes to school to study.
Yeah Ram goes to भन्यो भने यहाँ स्कुलको अगाडि अब केही पनि लाग्दैन, किनकि यहाँ टु स्टडी आयो नि त, to STUDY.
Study.
Ram goes to school to study भन्दा we don't use any article. तर पढ्नलाई नभएर अन्य उद्देश्यले गइन्छ भने द लाग्छ नि फेरि। जस्तो म मेरो साथीलाई भेट्न स्कुल जान्छु भन्दा के भन्ने? म मेरो साथीलाई भेट्न जान्छु, I go to
I go to the
the School, yeah, to meet
school. To meet my friend.
My friend, good. त्यस्तो अवस्थामा द लाग्यो, अन्य उद्देश्य भयो नि त।
Yes sir.
साथीलाई भेट्ने उद्देश्यले गइयो भने लाग्छ, अन्य उद्देश्य भयो भने लाग्छ, तोकिएको उद्देश्यले गइन्छ भने लाग्दैन। जस्तो राम गोज टु स्कुल नभएर यदि क्याम्पस छ भने पनि यहाँ पनि लाग्यो। Ram goes to CAM
Campus to study.
Campus to study. तर साथीलाई भेट्न जान्छ भने क्याम्पसमा यहाँ द लगाउनु पर्यो।
I go to the campus to meet my friend.
My friend, good. Market पनि त्यही हो। मार्केटमा हामी किन जान्छौँ? I go to market, sorry, Ram goes to market to buy.
Ram goes to market to buy food.
A bag भनौँ अथवा जे भने पनि भयो, टु बाई अ ब्याग। तर I go to the market, I go to the market to meet my
uncle.
Yeah, to meet my friend, to meet my uncle. सबैमा यो टेम्पलमा पनि लागु हुन्छ यो नियम। जस्तो मन्दिरमा किन गइन्छ? To worship.
I go to the temple to make a TikTok video.
Oh, I go to the temple to make a TikTok video. Good.
I go to the temple to pluck flowers.
Yeah, very good. To pluck flowers. यो हामीलाई थाहा छ, हामीले पहिले पनि पढेको कुरा हो यो, है त। यो कुरा भयो। नम्बर 5 मा जाउँ है। के भनेको छ number 5? Please you can read. ल यसलाई अध्ययन गर्नुहोस्। सामान्य अर्थमा,
सामान्य अर्थमा अब्स्ट्र्याक्ट नाउन, भाववाचक नाम र मेटेरियल नाउन द्रव्यवाचक नाम अघि आर्टिकलको प्रयोग गरिँदैन।
त्यो भनेको के हो? अब्स्ट्र्याक्ट नाउन भनेको के हो? केबाट बन्छ यो? नाउन एडजेक्टिभ भर्बमा केही थपेर एब्स्ट्र्याक्ट नाउन बन्छ है, बुझ्नुभयो नि? जस्तो सजेस्टबाट सजेसन बन्छ, बोयबाट बोयहुड, चाइल्डबाट चाइल्डहुड। त्यस्तो अवस्थामा लाग्दैन। अब्स्ट्र्याक्ट नाउन भनेकै के हो? नाउनमा केही थपेर अथवा भर्बमा केही थपेर, एडजेक्टिभमा केही थपेर अब्स्ट्र्याक्ट भाववाचक नाम बनाइन्छ। जस्तो फर इक्जाम्पल डिइपी डिप छ भने, डिइपिटिएच डेप्थ भन्यो भने अब्स्ट्र्याक्ट नाउन हुन्छ। Abstract noun.
Good.
अरू?
गुड हुन्छ।
ह्याप्पीको अनि त्यस्तो हुँदैन। ह्याप्पीको के हुन्छ?
ह्याप्पी।
ह्याप्पिनेस। ह्याप्पीको ह्याप्पिनेस।
Sad, sad, sadness.
स्याडको sadness, good. त्यस्तो एडजेक्टिभबाट बनाइन्छ। स्याडको स्याडनेस।
स्याडनेस।
अरू? ह्याप्पीको ह्याप्पिनेस, स्याडको स्याडनेस।
स्याडनेस।
लेजीको लेजिनेस, एलएजेडवाई, लेजीको के हुन्छ?
लेजिनेस।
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 जेडआइएनइएसएस। यस्तो एडजेक्टिभबाट पनि बनाइन्छ है। जस्तो क्लिन भनेको सफा गर्नु, क्लिनिनेस हुन्छ। यस अब यस्तो क्लिनको क्लिननेस, सजेस्टको सजेसन हुन्छ।
क्लिन, क्लिन।
जस्तो सजेस्ट भनेको सुझाव दिनु, त्यो भर्ब भयो। SUGGESTION suggestion भन्यो भने अब्स्ट्र्याक्ट नाउन हुन्छ। जस्तो कहिलेकाहीँ नाउनबाट पनि बन्न सक्छ। जस्तो बोयको के हुन्छ?
बोइज।
बोयहुड होइन, बोय त प्लुरल भयो, बोयहुड।
Girl, girlhood.
गर्लहुड, त्यो पनि हुन्छ। ओके, अब हामीले यो डेप्थबाट वाक्य बनाउनु पर्यो, ह्याप्पिनेसबाट वाक्य बनाउनु पर्यो भने अएन नलगाउने। जस्तो मसँग खुसी छ भन्दा I have a happiness नभन्ने, I have happiness, मसँग खुसी छ है। I have happiness, I need happiness, मलाई खुसी चाहिन्छ। सजेसन, मेरो सुझाव छ भन्दा I have a suggestion भन्ने होइन। मेरो एउटा सुझाव छ, नेपालीमा हुनसक्छ तर English I have suggestion, I have suggestion for you, तिम्रो लागि मसँग एउटा सुझाव छ।
I have suggestion.
I have suggestion for you, I have a suggestion नभन्ने। Okay, depth, जस्तो डिपबाट डेप्थ भयो नि, गहिराई। What is depth? What is depth? What is depth of this river? How deep is this river भन्न खोजेको। What is the depth यस्तो सामान्यतया प्रयोग हुँदैन। What is depth of this river यो हुन्छ है त। यसरी हामीले के हुँदो रहेछ, सामान्य अर्थमा अब्स्ट्र्याक्ट नाउन, भाववाचक नाम र मटेरियल नाउन भनेको कस्तो? द्रव्यवाचक नाम। जस्तै द्रव्यवाचक भनेको के हो?
द्रव्यवाचक।
कस्तो नामलाई मटेरियल नाउन भन्ने भन्नुहोस् ल। मटेरियल नाउन भनेको जुन जुन चिजबाट अन्य चिज बनाइन्छ, जुन वस्तुबाट अन्य वस्तु बनाइन्छ, त्यस्तोलाई मटेरियल नाउन भन्छ। जस्तो GOLD गोल्डबाट औँठी, गरगहना बनाइन्छ। SILVER सिल्भरबाट पनि बनाइन्छ। त्यसरी IRON iron भनेको फलामबाट हामीले औजारहरू बनाउँछौँ, हो।
डायमन्ड।
Sorry?
Diamond.
Diamond, DIAMOND, ठिक छ, डायमन्ड। अरू हामीले यस्तोलाई मटेरियल नाउन भन्छ। Gold, silver, iron, diamond, water पनि भयो, वाटरबाट बरफहरू
Sugar, sugar, sugar.
Sugar, SUGAR sugar, FLOUR FLOUR flour, WOOD MONEY money.
Wood.
यस्तो वर्डहरू छ नि, यस्तोलाई हामीले मटेरियल नाउन भन्छौँ। यस्तो मटेरियल नाउन अघि पनि आर्टिकलको प्रयोग गरिँदैन। जस्तो सुन एउटा महँगो धातु हो भन्नु पर्यो भने यहाँ गोल्डको अगाडि अ गोल्ड यस्तो हुँदैन, the gold हुँदैन है। तोकिएको अवस्थामा बाहेक अरू बेला गोल्ड मात्रै भन्नुपर्छ। जस्तो gold is an expensive, EXPENSIVE, expensive metal, सुन एउटा महँगो धातु हो, राइट? पानी तातो छ, the water is नभन्ने, मात्र के भन्ने?
वाटर। Water.
Is Hot.
Water. Hot.
Water is hot भन्ने है त, water is hot.
Hot.
त्यसरी अरू?
Money is important.
Money is important, good. MONEY, money is
Money is important.
Good. Money is important, we don't use any article here है त। त्यही भन्न खोजेको।
Yes, sir.
सामान्यतया के हुन्छ, अब्स्ट्र्याक्ट नाउन र मटेरियल नाउन अघि आर्टिकलको प्रयोग गरिँदैन। स्टुपिडिटी भने नि मूर्खता, प्रिभेन्सन रोकथाम, अनेस्टी इमान्दारिता यहाँ लागेको छैन। यो पनि हामीले हिजो पढेको होइन र? आफ्नै नातेदार, ओन रिलेटिभ अघि आर्टिकलको प्रयोग गरिँदैन।
Yes, sir.
She is my mother, mother loves me very much. She is Rita's mother, the mother loves her very much. अर्को कहाँ हुँदैन ल? जनरल मिल्स, सामान्य खाना अघि आर्टिकल प्रयोग गरिँदैन। के हो जनरल मिल्स भनेको?
जस्तै कि breakfast.
Good, breakfast general meal. अरू?
Lunch.
Lunch, good. Next?
Dinner, dinner.
Dinner and supper हुनसक्छ, बेलुकी सुत्नुभन्दा अगाडि खाइने, SU
Supper, supper.
Supper, supper. यिनीहरूको अगाडि, यिनीहरू जनरल मिल, यिनीहरूको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नु हुँदैन। जस्तो I take breakfast, I take lunch भन्ने, तर स्पेसल मिल्छ भने हामीले आर्टिकलको प्रयोग गर्न।
Lunch was delicious.
Lunch was delicious. अर्को के भनेको छ ल? अब हामी अन्तिम अन्तिममा छौँ। यो नाउन अघि possessive adjective my, our, your, his, her, its, their आएमा आर्टिकल प्रयोग गरिँदैन। यदि हामीले कहिले आर्टिकल प्रयोग गर्न, यदि कुन आर्टिकल प्रयोग गर्ने कन्फ्युजन भयो भने हामीले यस्तो पोजेसिभ एडजेक्टिभ प्रयोग गरिदिनुपर्छ। जस्तो हामीले भन्छौँ नि, that is a house, that is a house. तर यदि हामीले that is यस्तो पोजेसिभ आयो, that is my आयो भने अब त्यहाँ अ हाउस हुन्छ त?
हुँदैन।
That is my a house हुन्छ र? हुँदैन।
हुँदैन।
है, यस्तो माई आउने बित्तिकै यो पोजेसिभ एडजेक्टिभ भन्छ यसलाई। माई आउने बित्तिकै त्यो आर्टिकल हटिहाल्छ।
हुँदैन, नथिङ।
नथिङ हो। जस्तो that is Ram's house, कहिलेकाहीँ त्यो पोजेसिभ फर्ममा that is यस्तो पनि हुनसक्छ, राम्स भनेको रामको house, that is Ram's house छ भने पनि हामीले यहाँ that is Ram's.
Nothing, nothing.
Nothing. Are you clear on it?
Yes, sir.
Possessive form भनेको यही हो, possessive adjective. That is a house, that is my house. यो माईले, यो my, this my, this word omits article. My आयो भने यो आर्टिकलकै सट्टामा माई आएको मान्नुपर्छ।
Yes, sir.
That is Ram's house भन्यो भने त्यहाँ that is a house हुन्छ, तर that is Ram's भन्ने बित्तिकै यसले आर्टिकललाई ओमिट गरिदिन्छ, आर्टिकल हुँदैन।
आर्टिकल हुँदैन।
यो कुरा बुझ्न पर्यो हामीले। ल, अब हामी लगभग अन्तिम अन्तिममा छौँ। आर्टिकल नहुने अवस्था 9 नम्बर, सम एक्सप्रेसन्स, केही अभिव्यक्ति अघि आर्टिकल प्रयोग गरिन्न। जस्तो घरमा भन्दा एट होम मात्रै भन्ने, पैदल भन्दा अन फुट, नजिक भन्दा एट ह्यान्ड, हातमा भन्दा इन ह्यान्ड, पृथ्वीमा अथवा जमिनमा भन्दा अन अर्थ, रातिमा भन्दा एट नाइट, मागमा भन्दा अन डिमान्ड। ल, यसरी यो आर्टिकल्सको प्रयोग भयो।
Yes, sir.
यसमा अब खासै, thank you, thank you so much. अब
Thank you, sir.
ल, यसमा खासै केही छैन। अब हामी आज टेन्स स्टार्ट गर्छौँ। के हो खासमा टेन्स? ल भन्नुहोस् ल, कसलाई थाहा छ टेन्स? ल, ओके, टेन्स कति प्रकारको छ?
तिन।
कति प्रकारको छ ल भन्नुहोस्? प्रेजेन्ट, पास्ट,
प्रेजेन्ट, परफेक्ट।
है, प्रेजेन्ट, पास्ट, फ्युचर। तिनवटा हो।
फ्युचर।
तिनवटा समय, तिनवटा मात्रै छ। एउटा वर्तमान समय छ, एउटा अर्को के छ, भूत छ समय, र अर्को
भविष्य।
भविष्य छ। र ग्रामरमा सबैभन्दा महत्त्वपूर्ण च्याप्टरको रूपमा टेन्सलाई लिइन्छ, मोस्ट इम्पोर्टेन्ट च्याप्टर, राइट? किन लिइन्छ भन्दा समय अनुसार वाक्य कसरी बन्छ भन्ने कुरा टेन्समा हामी अध्ययन गर्छौँ। You can please pin first of all, बायाँतर्फ सारेर हजुरहरूले पिन गर्नुहोला, त्यसपछि स्क्रिन फुल गर्नुहोला। ल, आज हामी we are going to study about tense. पहिले त हामीले first of all what is tense यसलाई बुझ्नु पर्यो हामीले। टिएनएसई टेन्स भनेको यसलाई नेपालीमा भन्दा काल भन्छौँ। काल भनेको के? समय, राइट? समय, जस्तो हामी प्रभातकाल, सन्ध्याकाल, रात्रिकाल भन्छौँ नि, रात्रिकालीन सेवा। या सो टेन्स मिन्स काल। काल भन्ने बित्तिकै कुनै पनि, चाहे त्यो प्रभातकाल अथवा मध्यकाल, मध्य के भन्छ, सन्ध्याकाल, रात्रिकाल, जुनसुकै समय होस्, काल भन्ने बित्तिकै हामीले समय भन्ने बुझ्छौँ। र यो टेन्स सामान्यतया अब समय कति प्रकारको हुन्छ होला? कति प्रकारको समय? कि वर्तमान अहिलेको समय छ है, कि चाहिँ समय भूत बितेको समय छ, कि समय आउनेवाला छ। समय तीन प्रकारको छ है। सबभन्दा पहिला हामीले के बुझ्न सक्छौँ? पहिला हामीले टेन्स भन्ने एउटा बुढो मान्छे, टेन्स भन्ने एउटा बुढो मान्छे रहेछ। अब त्यो मान्छेको मानौ तीनवटा छोरा अथवा तीनवटा छोरी जन्मिए। पहिलो छोराको नाम उसले के राख्यो? पहिलो सन्ततिको नाम प्रेजेन्ट है, प्रेजेन्ट। दोस्रो सन्ततिको नाम पास्ट, तेस्रो सन्ततिको नाम पर्फेक्ट है, पर्फेक्ट। ल, फर इक्जाम्पल एउटा सर्ट स्टोरी जस्तो, टेन्स भन्ने एउटा बुढो मान्छे, उसको मानौ तिनवटा सन्तान, छोरा या छोरी जे भन्दा पनि भयो, छोरा भन्दा पनि भयो। पहिलो प्रेजेन्ट, दोस्रो पास्ट, तेस्रो फ्युचर, पर्फेक्ट होइन फ्युचर। प्रेजेन्ट, पास्ट र कति भयो? फ्युचर है। तिनवटा सन्तान भयो टेन्स। यसले वर्तमान भन्छ है, वर्तमान। यसले पास्ट भनेको विगत, फ्युचर भनेको भूत। अब यसलाई भन्दा प्रेजेन्ट भनेको के हो? वर्तमान। पास्ट भनेको
भूतकाल,
भूतकाल, भूत बितेको, फ्युचर भनेको
भविष्य।
भविष्य। अब यो तिनवटा छोराहरू जन्मियो र तिनवटा छोराहरूका पनि प्रत्येकका चार चारवटा सन्तान जन्मिए। पहिलो सन्तान यसको पनि छोरै भयो मानौँ, यसको पनि छोरा भयो, यसको पनि छोरा भयो। तिनजनाले अब विवाह गरे। टेन्स भन्ने बुढो बाउको प्रेजेन्ट, पास्ट, फ्युचर नाम गरेका तिनवटा छोरा जन्मिए। तिनवटा छोराले विवाह गरिसकेपछि पहिलो छोरो यसको प्रेजेन्टको पनि छोरो नै जन्मियो, त्यो छोरो सिम्पल थियो। पास्टको पनि के थियो? सिम्पल थियो। फ्युचरको पनि छोरो, जेठो छोरो सिम्पल नै थियो। अनि ती तिन भाइले के निर्णय गरे? अब जेठो छोराको नाम राखौँ, सिम्पल राखौँ भन्ने निर्णय गरे। यसले पनि सिम्पल राख्यो। पास्टले पनि के राख्यो आफ्नो छोराको नाम?
सिम्पल।
सिम्पल नै राख्यो है, यसले पनि सिम्पल राख्यो। र फ्युचरले पनि आफ्नो छोराको नाम के राख्यो? सिम्पल है, सिम्पल राखे, सबैले सिम्पल राखे। ल, पहिलो प्रकार भयो। अब मान्छेले सिम्पल भनेर बोलाउँदा कहिले प्रेजेन्टको छोरा बाहिर आउन थाल्यो, कहिले पास्टको छोरा, कहिले फ्युचरको छोरा। अनि मान्छेहरूले के भन्न थाले? प्रेजेन्टको छोराको नाम के रह्यो? प्रेजेन्ट सिम्पल, अथवा यसलाई पछि पछि सिम्पल प्रेजेन्ट पनि भनियो। पास्टको छोरालाई के भन्न थालियो? पास्ट सिम्पल अथवा सिम्पल पास्ट। फ्युचरको जेठो छोरो
simple future.
Simple future अथवा हामीले फ्युचर सिम्पल पनि भन्न सक्छौँ है। अर्थात् हामीले प्रेजेन्ट सिम्पल भन्न पनि सक्छौँ, यसलाई हामी सिम्पल प्रेजेन्ट पनि भन्न सक्छौँ। अब हामीले प्रेजेन्टको छोरालाई सिम्पल प्रेजेन्ट भनेर बोलाउन थाले मान्छेहरूले, अनि त्यसपछि मात्रै प्रेजेन्टको छोरो बाहिर आउँथ्यो। सिम्पल मात्र भनेपछि त होइन तिनैजना झुकिन्थे नि त सिम्पल भनेर मात्रै बोलाउँदा। त्यसैले अब के भयो? सिम्पल प्रेजेन्ट, बाउको थर राख्न थाले। सिम्पल पास्ट, बाउको छोरो, पास्टको छोरालाई सिम्पल पास्ट भनियो, फ्युचरको सिम्पल फ्युचर। यसरी प्रेजेन्ट टेन्सको छोराको नाम सिम्पल, पास्ट टेन्सको छोराको नाम पनि सिम्पल, फ्युचर टेन्सको छोराको नाम पनि के रह्यो? सिम्पल नै रह्यो। त्यसपछि फेरि अर्को सन्तान जन्मियो यिनीहरूको।
कन्टिन्यू।
दोस्रो सन्तान जन्मियो, के जन्मियो होला?
कन्टिन्युस।
के जन्मियो होला? छोरै जन्मियो, छोरै जन्मियो। पहिलो पनि छोरो, दोस्रो पनि छोरो जन्मिएपछि काम के भयो? लगातार फेरि पनि छोरो जन्मिएपछि उनीहरूले के निदो गरे? नाम राख्ने निदो गरे कन्टिन्युस। अब हाम्रो छोराको नाम, दोस्रो छोराको नाम के राखौँ? कन्टिन्युस है, कन्टिन्युस। अब मान्छेहरूले बोलाउँदा के भन्न थाले? प्रेजेन्टको छोरालाई प्रेजेन्ट कन्टिन्युस भन्न थाले। अब पास्टको छोरालाई के भन्न थाले?
Past continuous.
Past continuous. Continuous मात्रै भन्दा कहिले प्रेजेन्टको छोरा बाहिर आउँथ्यो, कहिले पास्टको छोरा, कहिले फ्युचरको छोरा। त्यसैले छुट्याएर भन्दा प्रेजेन्टको छोरालाई प्रेजेन्ट कन्टिन्युस, पास्टको छोरालाई पास्ट कन्टिन्युस, फ्युचरको छोरालाई के राखियो? फ्युचर कन्टिन्युस थालियो है। कन्टिन्युस। अब हामीले बुझ्न सजिलोको लागि प्रेजेन्टको दुईटा छोराको नाम एउटाको प्रेजेन्ट सिम्पल, अर्कोको प्रेजेन्ट कन्टिन्युस। अब यो जेठो छोरा भएकोले यसलाई सिम्पल प्रेजेन्ट पनि भन्न थालियो। हैन, जेठो छोरा त उत्तराधिकारी हुन्छ नि त, पहिला पहिलो प्राथमिकता दिइन्छ नि त त्यसलाई, विशेष प्राथमिकता। त्यस कारण यो त अग्रणी हुन्छ, त्यस कारण यसलाई सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, सिम्पल फ्युचर भन्न थालियो, किनकि यो सिम्पल भनेको त अधिराज कुमार भन्छ नि, उत्तराधिकारी। त्यस कारण हामीले सिम्पललाई अगाडि भन्न थालियो, अरूलाई पछाडि भन्न थालियो है। जेठो छोराको नाम भन्नुहोस् ल, सिम्पल प्रेजेन्ट, अर्को सिम्पल पास्ट, सिम्पल फ्युचर भयो। अब हजुरबाबुको नाम पनि जोडियो नि त, सिम्पल फ्युचर टेन्स भयो। Simple present tense, simple past tense, simple future tense है त। अब यसलाई सिम्पललाई चाहिँ यो माथितिर जोड्यो, सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, अर्को सिम्पल फ्युचर। बाँकी चाहिँ के भयो माथिबाट प्रेजेन्ट कन्टिन्युअस, अरू पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस। ल अब हामी अब फेरि तीन भाइ छोरा, प्रेजेन्ट पास्ट फ्युचर है। प्रेजेन्ट पास्ट को फ्युचरको फेरि तेस्रो सन्तान भयो। उनीहरूले छोरीको अपेक्षा गरेका थिए तर छोरै जन्मियो फेरि।
पर्फेक्ट।
छोरो कस्तो जन्मियो?
पर्फेक्ट।
पर्फेक्ट जन्मियो। तेस्रो छोरा एकदम पर्फेक्ट जन्मियो, पर्फेक्ट। अब मान्छेहरूले चिन्नको लागि यसलाई के भन्न थाले? प्रेजेन्ट है। पास्टलाई चिन्नको लागि के भन्न थाले? Past perfect. र फ्युचरलाई चिन्नको लागि फ्युचर पर्फेक्ट भन्न थाले। अब चौथो सन्तान जन्मियो, त्यो झट्टै हेर्दा पर्फेक्ट जस्तो पनि थियो, कन्टिन्युअस जस्तो पनि थियो। है कस्तो थियो? पर्फेक्ट जस्तो पनि, कन्टिन्युअस जस्तो पनि। त्यसैले यसको नाम के राखियो? के राखियो? पर्फेक्ट
पर्फेक्ट कन्टिन्यू
कन्टिन्युअस राखियो। किन राखियो यो? पर्फेक्ट जस्तो पनि कन्टिन्युअस, त्यही पर्फेक्ट र कन्टिन्युअसलाई दोहोऱ्याएर राखियो। अब पास्टको पनि फेरि जन्मियो अन्तिम सन्तान, यसको नाम पनि के रह्यो? के रह्यो? Past perfect,
perfect,
past perfect, CONTINUOUS, continuous, past perfect continuous. अनि यसको
फ्युचर पर्फेक्ट कन्टिन्यू
कन्टिन्युअस भयो। ल सबै छोराहरूको नाम एउटै छ यहाँ, फरक कसैको छ त?
छैन
है, छैन। ल यसरी प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट भन्न सक्छौँ हामीले यसलाई। त्यसपछि प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस गरेर चार भाइ भयो। पास्ट टेन्सको के भयो? Past simple, past continue. अब हामीले पास्ट प्रेजेन्ट सिम्पल नै भनेर सम्झिँदा पनि हुन्छ। अहिलेको नयाँ ग्रामेरियनहरूले यसलाई यसरी नै व्याख्या गरेको पाइन्छ। पुरानो ओल्ड ग्रामरमा चाहिँ सिम्पल प्रेजेन्ट भनेको पाइन्छ, अहिले त प्रेजेन्ट सिम्पल नै युज गरिन्छ। Present simple, present continuous, present perfect, present perfect continuous. अनि सबैको छोरो पहिलो छोरो सिम्पल, सिम्पल, सिम्पल है, यसरी सम्झिनु पर्यो। सिम्पल सबैको एउटै हो नेम। दोस्रो छोराको नाम सबैले एउटै राखेको छ, कन्टिन्युअस, कन्टिन्युअस, कन्टिन्युअस। तेस्रो छोराको नाम पर्फेक्ट, पर्फेक्ट, पर्फेक्ट। चौथो सन्तानको नाम पनि पर्फेक्ट कन्टिन्युअस, पर्फेक्ट कन्टिन्युअस र पर्फेक्ट कन्टिन्युअस। एउटै नेम छ होइन र? ल एउटै नेम छ। सो हामीले यसरी टेन्स हामीले हेऱ्यौँ भने कति प्रकारको भयो? चार चार प्रकारको गरेर अब टेन्स 12 प्रकारको हुन्छ, राइट? ओके, अब हामीले क्रमशः हामीले के गर्न सक्छौँ? पहिले त हामीले टेन्स चिन्नु पर्यो। टेन्स कति प्रकारको छ? तीन प्रकारको नै हो। टेन्सको रूपहरू मात्रै चार चारवटा, टेन्सको रूप मात्रै चार चारवटा छ। अब हामीले सजिलो तरिकाले बुझ्ने भनेको हामीले पहिला टेन्स तीन प्रकारको छ भन्ने कुरालाई बुझ्नु पर्यो है। टेन्स भन्ने बित्तिकै पहिला हामीले टाइप्स भन्छौँ। टाइप्समा के के पर्छ ल, के के रहेछ? PRESENT present, number past र नम्बर 3 फ्युचर गरेर टेन्स जम्मा तीनवटै छ।
फ्युचर
अब यसलाई हामीले यसको रूपहरू हो यो। FORMS, forms भनेको यसको रूपहरू। यसको रूपहरू पनि के के रहेछ? छोराहरूको नाम है, अघि हामीले simple,
Simple, continuous,
continuous,
perfect,
perfect र
perfect, perfect continuous.
यस, यति सम्झिँदा हुन्छ। पर्फेक्ट कन्टिन्युअस, यसलाई हजुरहरूले मजाले यति हामीले सम्झ्यौँ भने पुग्छ। टेन्सको types, what are types of tense? टेन्सका प्रकार के के हुन् भन्दा हामीले प्रेजेन्ट, पास्ट, फ्युचर भन्ने यो प्रकार। अब त्यो रूपहरू के के हो त? फर्म्स भन्ने बित्तिकै यो चारवटा रूप सम्झिने हामीले है त। चारवटा हामीले रूपहरू सम्झिन सक्छौँ र क्रमशः अब यो रूपलाई यसरी जोड्ने: present simple, present continuous, present perfect, present perfect continuous. Present टेन्सको चारवटा भइहाल्यो। Present simple, present continuous, present perfect, present perfect continuous, present tense भइहाल्यो। अब यसलाई चाहिँ सिम्पल प्रेजेन्ट भन्ने पनि गरिन्छ पहिलोलाई, अन्यथा अब अहिले त अब प्रेजेन्ट सिम्पल नै भन्ने गरिन्छ। अब हामीले फेरि यसै गरी पास्ट टेन्सको चारवटा रूप बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ? कसरी? Past simple, past continuous, past perfect र
Past perfect continuous.
Continuous. ल, हजुरहरूले बनाउनुहोस् ल। अब 12वटा बनाउन सक्नुहुन्छ हजुरहरूले। प्रेजेन्ट टेन्स चारवटा।
Yes, sir.
Present tense चारवटा के के हुन्छ? ल, प्लिज लेख्नुहोस् ल। ल ल, के के हुन्छ होला प्रेजेन्ट टेन्स चारवटा? ल, Number वानमा present simple,
Present present simple, present continuous, present perfect, present perfect continuous.
र यसको नेपालीमा लेख्नुहोस्, नेपालीमा पनि लेख्नुहोस्। प्रेजेन्ट सिम्पल भनेको के?
वर्तमान।
सामान्य वर्तमान काल।
सामान्य वर्तमान काल।
सुन्नुहोस्, सुन्नुहोस् है। अब यसरी यसरी लिनुभयो भने पहिलो चाहिँ सिम्पल प्रेजेन्ट। अब 12वटा टेन्स, टेन्स अब जम्मा 12वटा हुन्छ। 1देखि 4 प्रेजेन्ट टेन्स हुन्छ। नम्बर वानमा सिम्पल प्रेजेन्ट टेन्स। ल लेख्नुहोस्, सिम्पल प्रेजेन्ट टेन्स लेख्नुहोस् है। यसलाई के भन्ने? सामान्य वर्तमान काल लेख्नुहोस्। सामान्य वर्तमान काल लेख्नुहोस् ल। SIMPLE simple, PRESENT present tense. ल, 12वटा लेख्नुहोस्, हजुरहरूले पनि लेख्नुहोस्। ल, दोस्रो, अब अगाडिबाट पछाडि जानुहोस्। नम्बर टूमा के भयो? प्रेजेन्ट कन्टिन्युअस टेन्स लेख्नुहोस् ल। र यसलाई पनि नेपालीमा लेख्नुहोस्, प्रेजेन्ट कन्टिन्युअस टेन्स। ल, did you right? 12वटा लेखौँ न ल। प्रेजेन्ट कन्टिन्युअस टेन्स लेख्नुभयो। त्यो भनेको के हो? अपूर्ण वर्तमान काल। प्रेजेन्ट कन्टिन्युअस, कन्टिन्युअस भनेको अपूर्ण। ल, नम्बर 3 कुन होला? प्रेजेन्ट कन्टिन्युअस टेन्स पछि ल लेख्नुहोस्।
Present perfect.
Present perfect लेख्नुहोस् ल। प्रेजेन्ट लेख्नुहोस् अनि पर्फेक्ट लेख्नुहोस्। Present perfect, PRESENT present perfect tense भनेको के हो यो?
पूर्ण
वर्तमान काल लेख्नुहोस्, पूर्ण वर्तमान काल। ल, प्रेजेन्ट टेन्सको अब लास्ट वर्तमान काल कति प्रकारको छ? चार प्रकारको हो।
ल के होला? Present perfect continuous tense. ल लेख्नुहोस्, present perfect CONTINUOUS continuous tense. यसलाई अविच्छिन्न भन्ने गरिन्छ, अविच्छिन्न वर्तमान काल, अविच्छिन्न वर्तमान काल भन्ने गर्छौँ। Present perfect continuous tense. ल 1 2 3 4, simple present tense, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। ल did you write? लेखिसक्नुभयो हजुरहरूले?
Yes, sir.
लेख्नुहोस् है, बिस्तारै लेख्नुहोस्। ल शारदा थापा हजुरले बनाउनुहोस् ल प्लिज। पास्ट टेन्स 5 6 7 8 त्यसै गरेर पास्ट टेन्सको बनाउनुहोस् ल प्लिज। पास्ट टेन्स 5 6 7 8 है त। ल 5 नम्बर बनाउनुहोस् ल प्लिज। 5 नम्बर पछाडिबाट अगाडि आउने हो।
Simple past.
Simple past tense लेख्नुहोस् है, SIMPLE simple past tense. यो भनेको के हो? ब्राकेटमा लेख्नुहोस्।
सामान्य वर्तमानकाल।
भूतकाल, भूतकाल, सामान्य सामान्य भूतकाल भन्छ यसलाई है।
भूतकाल,
सामान्य भूतकाल। 5 6 7 8 पास्ट टेन्स है। सिम्पल पास्ट टेन्स भनेको सामान्य भूतकाल। अब फेरि अगाडि पछाडि ल भन्नुहोस् ल, पास्ट कन्टिन्युअस टेन्स यो भनेको के हो? अपूर्ण भूतकाल लेख्नुहोस्। पास्ट कन्टिन्युअस टेन्स, अपूर्ण भूतकाल।
अपूर्ण भूतकाल। Future continuous tense.
Future होइन, पास्ट सक्नुहोस् न पहिला, पास्टमा जानुहोस् न, पास्ट सकिएको छैन त।
Perfect continue tense.
होइन, कहाँ पास्ट पर्फेक्ट गर्नु पर्यो म्याम। 3 नम्बर के हो ल?
Past perfect tense.
Past perfect tense भनेको के हो? पास्ट PRFECT, हेर्नुहोस् न है, PAST पास्टलाई लिनु पर्यो, PAST past, अब थर्डमा जानु पर्यो PRFECT, होइन र? पास्ट पर्फेक्ट सकेपछि मात्रै पास्ट पर्फेक्ट कन्टिन्युस जानु पर्यो। पास्ट पर्फेक्ट टेन्स भनेको के होला? पर्फेक्ट भनेको पूर्ण हो नि त, पास्ट भनेको भूत, पास्ट पर्फेक्ट पूर्ण
पूर्ण भूतकाल,
पूर्ण भूतकाल भन्ने है। अब त्यसपछि हामी लास्टमा जाने हो, 4 त पुर्याउनु पर्यो नि त, 5 6 7 8, 5 6 7 8।
पर्फेक्ट।
हो, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेर पास्ट टेन्स पनि 4 प्रकारको भयो। पास्ट PRFECT perfect, हेर्नुहोस् है, पास्ट आयो नि, राइट? अब यो पर्फेक्ट पनि आयो होइन। अब के लेख्ने हामीले? पर्फेक्ट पछि के छ? CONTINUOUS continuous. Past आयो, राइट? पास्ट आयो, पर्फेक्ट पनि आयो, कन्टिन्युअस। अब हामीले पढ्ने गरेको च्याप्टर टेन्स, यसलाई हामी के भन्न सक्छौँ? अविच्छिन्न, अविच्छिन्न के भन्ने भन्नुहोस्? अविच्छिन्न भूतकाल, अविच्छिन्न भूतकाल, ठिक छ, अविच्छिन्न भूतकाल। ल के के रहेछ ल प्लिज सिम्पल पास्ट टेन्स भन्नुहोस्। पास्ट टेन्सको चारवटा, 5 6 7 8।
Simple past tense,
past tense सामान्य भूतकाल, अरू भन्नुहोस्।
पास्ट कन्टिन्यू टेन्स, अपूर्ण भूतकाल।
गुड। अर्को थर्ड?
पूर्ण भूतकाल।
पास्ट पर्फेक्ट टेन्स, पूर्ण भूतकाल। अरू?
कन्टिन्युअस टेन्स, अविच्छिन्न भूतकाल।
अविच्छिन्न भूतकाल हो। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, अविच्छिन्न भूतकाल भयो है त। ल, thank you ma'am, thank you so much. यसरी पास्ट टेन्स पनि चारवटा भयो, 5, 6, 7, 8 नम्बर है त। ल, यसै गरी ल अरू आउनुहोस् ल, एनी वान अफ you, हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ। आचला श्रेष्ठ, के छ हजुर, व्यस्त हुनुहुन्छ कि हुनुहुन्न? शशि राउत, ल बोल्नुहोस्, अलिअलि बोल्नै पर्छ। आउनुहोस् ल, स्यामुअल राई, ल रोशन रोका, गुड हो, यसरी आउनु पर्यो। के छ हजुरले पास्ट टेन्सको भन्नुहोस् त ल, चारवटा के के हो प्रकार?
पास्ट टेन्सको सिम्पल पास्ट टेन्स,
सामान्य भूतकाल, नेपाली
टेन्स अपूर्ण भूतकाल, पास्ट पर्फेक्ट टेन्स पूर्ण भूतकाल, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स अविच्छिन्न भूतकाल।
गुड। अविच्छिन्न भूतकाल गरेर पास्ट टेन्स कतिवटा भयो?
चार प्रकार।
चारवटा प्रकार भयो। अब हामीले कति नम्बरदेखि कतिसम्म भयो पास्ट टेन्स? 5 नम्बरदेखि 5, 6, 5, 6, 7, 8 सम्म है। 5, 6, 7, 8 सम्म भयो, राइट?
राइट।
ठिक छ ल। अब हामी कहाँ जाने?
फ्युचर।
सिम्पल फ्युचर है। कति नम्बरमा?
3।
9, 9, 9, 10, 11, 12 बनाउनु पर्यो त है। 3 नम्बरको हो फ्युचर टेन्स त, तेस्रो टेन्स हो। अब हामीले यसलाई 9, 10, 11, 12, 9 नम्बरबाट फ्युचर टेन्स सुरु हुन्छ है त। ठिक छ?
ठिक छ।
ल बनाउनुहोस् ल, पहिलो बनाउनुहोस्।
सिम्पल फ्युचर टेन्स, सामान्य भविष्यकाल।
सिम्पल फ्युचर टेन्स भन्छ है यसलाई। के भन्ने हामीले यसलाई? सामान्य
भविष्यकाल।
भविष्यत
काल।
यसले कुनै काम हुनेछ भन्ने जनाउँछ है, कुनै काम यसले हुनेछ भन्ने जनाउँछ सिम्पल फ्युचर टेन्स। अब हामी के गर्ने? अगाडिबाट पछाडि जाउँ है।
Future continuous tense.
कति नम्बरमा?
10।
10 नम्बर।
फ्युचर कन्टिन्युअस टेन्स अपूर्ण भविष्यकाल।
गुड। अब फ्युचर टेन्सको पनि चारवटा बनाउन जान्नु पर्यो हामीले। ल हजुरहरूले पनि लेख्नुहोस्, आफै बनाउन सक्नुहुन्छ हजुरहरूले। फ्युचर कन्टिन्युअस
टेन्स,
यो भनेको
भविष्यकाल।
भविष्य काल।
काल।
गुड। अब हामीलाई फ्युचर टेन्सको पनि 9, 10, 11, 12 बनाउँदैछौँ। Future continuous tense. अब कतातिर जाने? Future
perfect.
Perfect. ल बनाउनुहोस्, हजुरहरूले पनि लेख्नुहोस्।
Future perfect tense.
FUTURE future
perfect tense.
Perfect TNSE tense. के हो यो भनेको?
पूर्ण भविष्यकाल।
पूर्ण भविष्यकाल। कुनै काम भइसकेको हुनेछ भन्छ यसले, भविष्यमा भइसकेको हुनेछ, हुनेछ, भइरहेको हुनेछ, भइसकेको हुनेछ। फ्युचर पर्फेक्ट टेन्स। अब अन्त्यमा
Future perfect continuous tense.
Yes, good. Future perfect number 12 है। यसरी हामीले जसरी 12 महिनाको महत्त्व छ, 12वटा टेन्स हुन्छ। अब टेन्स त 3वटा मात्रै हो, चार चारवटा रूप, चार चारवटा रूप गर्दा 12वटा हुन्छ। Future perfect continuous tense, continuous tense यो भनेको के हो? के हो यो?
अविच्छिन्न भविष्यकाल।
अविच्छिन्न
भविष्यकाल।
भविष्यकाल, अविच्छिन्न भविष्यकाल। यसरी फ्युचर टेन्स पनि 4 प्रकारको रहेछ। ल, thank you, thank you so much. So यसरी हामीले सिम्पल फ्युचर टेन्स, सामान्य वर्तमान काल, सरी सामान्य भविष्यत काल, हजुरले पनि लेख्नुहोस्, 12वटा टेन्स हुन्छ। अब टेन्स टाइप्स 3वटा हो। अब प्रत्येक टेन्सको अब चार चारवटा रूप हुन्छ। सिम्पल फ्युचर टेन्स, सुरुको सिम्पललाई अगाडि, अरू सबैलाई पछाडि। सिम्पल फ्युचर टेन्स, बाँकीलाई पछाडि future continuous tense, future perfect tense र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। के छ यो टाइप्समा हजुरहरूलाई एनी कन्फ्युजन? अब हामीले 12वटा टेन्सको प्रकार भन्न सक्छौँ। ल, प्रेजेन्ट टेन्सको चारवटा प्रकार भन्नुहोस् एकजनाले। प्रेजेन्ट टेन्सको चारवटा प्रकार बनाउनुहोस् ल। Dhiraj sir, Dhiraj Lama, you can unmute.
हजुर sir, good evening.
Good evening sir, good evening. ल सर, प्रेजेन्ट टेन्सको चारवटा के के हुन्छ?
प्रेजेन्ट टेन्सको चारवटा फर्म।
हजुर हजुर।
Simple present tense, simple continuous, simple perfect, simple perfect continuous tense.
अलि मिलेन कि सर? फेरि एकचोटि प्रयास please. Present tense,
simple present टेन्सको होइन सर?
हजुर हजुर सर। होइन, प्रेजेन्ट टेन्सको चारवटा form.
चारवटा फर्म। Simple present tense.
Good.
Present continuous tense.
Good.
Present perfect tense. Present perfect continuous tense.
ल, सिम्पल प्रेजेन्ट टेन्स भनेको
वर्तमान, वर्तमान काल।
सामान्य त्यसपछि फ्युचर कन्टिन्युअस टेन्स भनेको
कुनै पनि काम गर्दै अपूर्ण वर्तमान काल।
अपूर्ण वर्तमान काल, नेपालीमा अपूर्ण वर्तमान, फ्युचर
हजुर, पूर्ण वर्तमान काल,
पूर्ण वर्तमान, फ्युचर पर्फेक्ट कन्टिन्युअस,
अविच्छिन्न वर्तमान काल,
अविच्छिन्न वर्तमान काल। ल, यसै गरी अब हामीले पास्ट टेन्सको हजुरले नेपालीमा समेत भन्न सक्नुहुन्छ।
हजुर।
सिम्पल पास्ट टेन्स भन्नुहोस्, नेपालीमा भन्नुहोस्। पास्ट कन्टिन्युअस,
भूतकाल, भूतकाल।
ल ल भन्नुहोस् ल, पास्ट टेन्सको।
Simple past tense, simple past, simple
simple past tense, सामान्य वर्तमान काल,
सामान्य भूतकाल, वर्तमान काल, पास्ट
सामान्य भूतकाल, सामान्य भूतकाल, यस, सिम्पल पास्ट, सामान्य भूतकाल। गुड। अरू?
अनि
पास्ट कन्टिन्युअस, अपूर्ण भूतकाल,
अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अविच्छिन्न भूतकाल।
पहिला इङ्ग्लिसमा भन्नुहोस्, past perfect,
past perfect tense, पूर्ण भूतकाल, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, अपूर्ण विच्छिन्न भूतकाल।
पूर्ण भूतकाल भन्नुहोस्, काल। यसै गरी अब हामीले फ्युचर टेन्सको ल भन्नुहोस् ल।
सिम्पल फ्युचर टेन्स,
सामान्य भविष्यकाल भन्नुहोस्,
सामान्य भविष्यकाल, सिम्पल कन्टिन्युअस टेन्स,
सिम्पल कन्टिन्युअस होइन,
होइन होइन sir, future, simple future tense,
सामान्य भविष्यकाल,
सामान्य भविष्यकाल,
अरू future continuous tense,
future continuous tense, अपूर्ण भविष्यकाल,
अपूर्ण भविष्यकाल, अरू
फ्युचर कन्टिन्युअस टेन्स, अपूर्ण कन्टिन्युअस,
कन्टिन्युअस भनेको अपूर्ण भविष्य,
अपूर्ण, फ्युचर पर्फेक्ट टेन्स भनेको पूर्ण
फ्युचर पर्फेक्ट भनेको पूर्ण भविष्य,
भविष्यकाल, फ्युचर पर्फेक्ट continuous भनेको
फ्युचर पर्फेक्ट अविच्छिन्न
विच्छिन्न भविष्यकाल।
ल, भेरी गुड। अब सर हामीलाई थाहा भयो पहिलो टेन्स भनेको के रहेछ? Present tense.
Present tense
है। नम्बर 1 मा हामीले पहिलो टेन्स प्रेजेन्ट टेन्स र त्यसको चारवटा है।
हजुर।
प्रेजेन्ट टेन्स नम्बर आईमा हामीले PRESENT present tense है। सुरुमा यो वर्तमान काल भन्छ, वर्तमान काल भन्छ यसलाई, प्रेजेन्ट टेन्स नै भन्छ, वर्तमान काल।
काल
यसले चारवटा एक्सन जनाउँछ। के के जनाउँछ होला प्रेजेन्ट टेन्सले? कुनै काम
सिम्पल प्रेजेन्ट टेन्स, कुनै काम
हुन्छ, चारवटा एक्सन। प्रेजेन्ट टेन्सले चारवटा एक्सन जनाउँछ, हुन्छ, भइरहेको छ, भएको छ र हुँदै
भइरहेको छ, आइरहेको छ, हुँदै आइरहेको छ।
कुनै काम हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ भनेर जनाउनलाई हामीले प्रेजेन्ट टेन्सको प्रयोग गर्ने हो। चारवटा एक्सन है, यसमा चारवटा एक्सन हुन्छ। कुनै काम हुन्छ एउटा भयो, कुनै काम भइरहेको छ, भइरहेको छ वा हुँदैछ पनि भनिन्छ यसलाई। अर्को भएको छ, भएको छ र अर्को
भएको छ। भएको हुनेछ।
होइन।
हुँदै भएको हुँदैछ।
होइन, हुँदै आइरहेको छ, हुँदै आइरहेको छ जनाउने।
हुँदै आइरहेको छ।
हो, त्यो चारवटा एक्सन जनाउँछ यसले, प्रेजेन्ट टेन्सले। त्यो सिम्पल हुन्छ भन्दा भइरहेको छ कन्टिन्युअस, भएको छलाई पर्फेक्ट, हुँदै आइरहेको छलाई पर्फेक्ट कन्टिन्युअस भनिन्छ है। हुन्छ भन्यो भने यो प्रेजेन्ट टेन्सको सिम्पल हुन्छ, सिम्पल प्रेजेन्ट। हुन्छ भनेको सिम्पल प्रेजेन्ट। भइरहेको छ भनेको के होला?
Continuous.
Present continuous. यसलाई सिम्पल प्रेजेन्ट भन्ने हुन्छ, simple present.
Simple present.
Simple present tense हो। भइरहेको छ भन्ने बित्तिकै यो कुन टेन्स हो?
Present continuous.
कन्टिन्युअसमा पर्छ। कुनै काम भइरहेको छ भन्ने बित्तिकै त्यस्तो वाक्यहरू प्रेजेन्ट कन्टिन्युअसमा पर्छ। सो प्रेजेन्ट टेन्सको चारवटा एक्सन हुन्छ। कुनै काम भएको छ भनेको यो प्रेजेन्ट पर्फेक्ट हो।
Present perfect continuous.
Present perfect. हुँदै आइरहेको छ भनेपछि यो फेरि के हो? Present
Present perfect continuous.
Continuous हो। यसलाई पनि बुझ्नु पर्यो। त्यस कारणले सिम्पल प्रेजेन्ट टेन्स भनेकै के हो? वर्तमान समयमा कुनै काम हुन्छ।
हुन्छ, भइरहेको छ।
भइरहेको छ भन्ने बित्तिकै त्यो प्रेजेन्ट कन्टिन्युअस हुन्छ। भएको छ भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट, हुँदै आइरहेको छ भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस।
पर्फेक्ट।
यसरी प्रेजेन्ट टेन्सको चारवटा एक्सनहरू हुन्छ। जस्तो खानु क्रियालाई खान्छ, खाइरहेको छ, खाएको छ, खाँदै आइरहेको छ।
खाएको छ, खाँदै आइरहेको छ।
जानु क्रिया जान्छ, गइरहेको छ, गएको छ, जाँदै गइरहेको छ, जाँदै गइरहेको छ अथवा जाँदै आइरहेको छ भन्दा जाँदै गइरहेको छ।
गइरहेको छ, गएको छ,
जस्तो पढ्नु क्रिया के हुन्छ? सिम्पल प्रेजेन्टमा पढ्छ,
पढ्छ, पढिरहेको छ।
प्रेजेन्ट कन्टिन्युसमा पढिरहेको छ, प्रेजेन्ट पर्फेक्टमा जाँदा पढेको छ र प्रेजेन्ट पर्फेक्ट पढ्दै आइरहेको छ भनेर यसरी प्रेजेन्ट टेन्सले चारवटा एक्सन जनाउँछ है त।
पढ्दै आइरहेको छ,
प्रेजेन्ट टेन्सले चारवटा जनाउँदो रहेछ। के के? कुनै काम हुन्छ भन्दा सिम्पल प्रेजेन्ट, भइरहेको छ
प्रेजेन्ट भइरहेको छ भने प्रेजेन्ट कन्टिन्युअस, भएको छ पर्फेक्ट
भन्दा present perfect,
present perfect continuous.
ल, अर्को के होला अब?
Past tense.
Past tense, good. Past टेन्समा पनि कतिवटा पास्ट र फ्युचर टेन्स?
चार चारवटा।
चार चारवटा। ल, प्रेजेन्ट टेन्स यो लेख्नुभयो हजुरहरूले, यो पनि लेख्नुहोस्। पास्ट टेन्स भनेको खासमा के हो त? ल, पास्ट टेन्स भनेको भूतकाल। पास्ट टेन्स भनेको हामीले भूतकाल भन्छौँ। दोस्रो टेन्स भनेको पास्ट टेन्स। यो पनि चार प्रकारको छ। यसले के जनाउँछ? भयो, भयो, भइरहेको छलाई भइरहेको थियोमा लिने हो।
भयो, भइरहेको थियो,
भइरहेको थियो, अरू
थियो, भइरहेको, भएको थियो,
भएको अरू हुँदै आइरहेको,
हुँदै आइरहेको थियो।
थियो। अरू केही पनि छैन। माथिको छलाई थियो बनाएको, पास्ट बनाएको। छ हुँदाखेरि प्रेजेन्ट, हुन्छको भयो भयो, पास्टमा जाँदा भइरहेको छ, भइरहेको थियो भनेपछि पास्ट भयो। भएको छलाई भएको थियो, हुँदै आइरहेको छलाई
हुँदै आइरहेको थियो,
हुँदै आइरहेको थियो। भूतकाल भनेको चारवटा एक्सन हुन्छ यसमा। भयो, भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियो। ल, भयो भनेको के हो यो?
Simple past tense.
Simple past tense. भइरहेको थियो भन्दा के भयो?
Past continuous tense.
past Continuous. भएको थियो।
Past perfect tense.
Past perfect हुन्छ यो, पास्ट पर्फेक्ट। अनि हुँदै आइरहेको थियो,
Past perfect continuous tense.
ल, thank you sir, thank you so much. ल, हजुरहरूले यो
Thank you sir.
हस्, देख्न सक्नुहुन्छ। यसरी कुनै काम भयो भन्दा सिम्पल पास्ट। सिम्पल पास्ट भनेकै कुनै काम भयो।
त्यसरी कुनै काम भइरहेको थियो भन्दा पास्ट कन्टिन्युअस, भइरहेको थियो भन्ने बित्तिकै पास्ट कन्टिन्युअस। अर्को कुनै काम हुँदै आइरहेको थियो भन्दा पास्ट पर्फेक्ट कन्टिन्युअस। यसरी पास्ट टेन्सको चारवटा रूपहरू हुन्छ: Simple past tense, past continuous tense, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस। भयो, भइरहेको थियो, भएको थियो, हुँदै आइरहेको थियो। अब हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ। छलाई हामीले हुनेछमा लिनु पर्यो थर्डमा। पहिले हामीले बेसिक कुराहरू, यो टेन्सको अर्थहरू हुन्छ नि, यसलाई हामीले बुझ्दा पछि टेन्स पढ्दा हामीलाई सजिलो हुन्छ। त्यस कारण हामीले थर्डमा अब हामीले के बुझ्नु पर्यो? Future tense. Future tense भनेको के हो त? टेन्स त तिनवटै हो, हैन र? भविष्यतकाल, भविष्यतकाल यसले पनि चारवटा एक्सन जनाउँछ। क्रियाको रूप के के जनाउँछ होला फ्युचर टेन्सले? हुनेछ, हेर्नुहोस् है, हुनेछ, जस्तो रामले भात खानेछ, खानुबाट खानेछ, जानुबाट जानेछ, खेल्नु क्रियालाई खेल्नेछमा लिनु पर्यो, जस्तो भोलि खेल्नेछ। त्यसै गरी अर्को भइरहेको हुनेछ, खानुबाट खाइरहेको हुनेछ, है, भइरहेको हुनेछ। अर्को के हो? भएको हुनेछ अथवा भइसकेको हुनेछ, खानुबाट खाएको हुनेछ भन्नु पर्यो। जस्तो तिनीहरू भोलिसम्म काठमाडौँ पुगेका हुनेछन्, कुनै काम भएको हुनेछ। र अर्को के होला? हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ। ल, कतिवटा एक्सन? Four actions. Future टेन्समा पनि कतिवटा एक्सन भयो? Four actions. ल दिपा म्याम, के होला पहिलो एक्सन? दिपा राणा। ल ल
सर म त यहाँ बाहिर छु आज।
ल हुन्छ, यो लेख्नुहोस् है त। ल ओके। ओके, ल हुनेछ। ल मिना म्याम, हुनेछ भनेको सजिलो छ त, सिम्पल फ्युचर लेख्नुहोस् न। हुनेछ भन्ने बित्तिकै के हुन्छ? Simple future. अर्को भइरहेको हुनेछ,
Future continuous.
Future continuous, CONTINUOUS, future continuous. भएको हुनेछ भनेको के हो?
Future perfect.
Perfect. जस्तो खानुबाट खाएको हुनेछ, खानुबाट खाएको हुनेछ, जानुबाट गएको हुनेछ, खेल्नुबाट खेलेको हुनेछ भन्नु पर्यो भने फ्युचर पर्फेक्ट। अनि हुँदै आइरहेको हुनेछ भनेको के हो यो?
Future perfect continuous.
Future perfect continuous. पहिले हामीले यो बेसिक कुराहरू हामीले बुझ्नु जरुरी छ। सो फ्युचर टेन्स भन्ने बित्तिकै कुनै काम हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ। चारवटा एक्सन्स हुन्छ है त। ओके, यसरी कुनै काम हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ। ल, did you complete it? लेख्नुभयो हजुरहरूले? ल, अब हामीले प्रेजेन्ट टेन्सको पहिलो सिम्पल प्रेजेन्ट टेन्स। यो भनेको के होला? कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउनु पर्यो भने त्यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ है। यसमा के हुन्छ? Simple present tense. ल, प्रेजेन्ट टेन्सको पहिलो PRESENT present tense भनेको वर्तमान काल, यसको पहिलो के होला? सिम्पल प्रेजेन्ट टेन्स हो। अब यसलाई हामीले पहिले पनि लेखिसकेको छौँ नेपालीमा, यहाँ लेख्नु परेन। ल, सिम्पल प्रेजेन्ट टेन्स यसले के जनाउँछ? कुनै काम वर्तमान समयमा हुन्छ।
हुन्छ।
Happens in the past, the action which happens in the past. यसमा के हुन्छ सूत्र?
Subject plus
Subject plus
verb 1, verb 5 plus object.
हो, यो चाहिँ अफर्मेटिभ स्ट्रक्चर हो यसको। र यसले के जनाउँछ? कुनै काम वर्तमान समयमा
हुन्छ भनेर जनाउँछ।
हुन्छ भन्ने जनाउँछ है त। जस्तो हामीले सब्जेक्ट भन्ने बित्तिकै के बुझ्छौँ?
सब्जेक्ट Okay.
के बुझ्छौँ? Subject भन्ने बित्तिकै I, we, you,
You, they, he, she, it.
It, they भन्ने बुझ्छौँ। I, we, you, he, she, it, they. जस्तो हामीले सुरुमा पहिलो स्टेपमा हामी सब्जेक्ट, दोस्रो स्टेपमा V1 V5 हुन्छ र तेस्रो स्टेपमा यहाँ के हुन्छ? अब्जेक्ट हुन्छ। पहिले हामीलाई सब्जेक्ट चाहिन्छ, त्यसपछि के चाहिन्छ? V1 वा V5 मा एउटा लाग्छ र त्यसपछि यहाँ के हुन्छ? अब्जेक्ट हुन्छ। अनि मात्र यो स्टेप, यो थ्री स्टेप्स पुरा गर्यो भने त्यो सेन्टेन्स पुरा हुन्छ है त। थ्री स्टेप्स जस्तो यही कुरा है, नमेट्नु होला। सिम्पल प्रेजेन्ट टेन्समा के हुँदो रहेछ? Subject plus V1 V5 plus object, यसले कुनै काम हुन्छ भन्ने जनाउँदो रहेछ है त। र यसलाई हामीले के भन्छौँ? अफर्मेटिभ। ल, कुनै एउटा सब्जेक्ट राख्न सक्छौँ हामी। जस्तो पहिले त हामीले अब V1 V5 भनेको के हो यो कुरा बुझ्नु पर्यो है। V1 V5 अब यो हामीले पहिले पनि कुनै काम हुनुभन्दा V1 हुन्छ। जस्तो EAT it भनेको के हो? खानु। भर्ब 5 मा जाँदा के हुन्छ? हो, खान्छ। कुनै काम हुनु, गो भनेको जानु, गोज मिन्स जान्छ,
जान्छ
हैन र? यस्तोलाई V1 V5 भन्छ। जस्तो हामीले इङ्ग्लिस सिकिरहेका छौँ, सिक्नुलाई के भन्छ? लर्न, लर्न। यसरी इट भनेको खानु, अन्त्यमा नु आउँछ भने भर्ब 1 हुन्छ। जिओ गो जानु, भर्ब 1, राइट? LERN learn सिक्नु। अरू हुनसक्छ DRINK drink भनेको पिउनु, DRINKS drinks,
पिउँछ।
हैन? SPEAK speak भनेको बोल्नु, SPEAKS speaks बोल्छ। त्यस्तो हामीले कुनै एउटा वाक्य बनाउनु पर्यो। जस्तो हामी अङ्ग्रेजी सिक्छौँ भन्नु पर्यो। हामी अङ्ग्रेजी सिक्छौँ।
We learn English.
यो कुनै काम हुन्छ भनेको, कुनै काम हुन्छ। त्यसैले हामी भन्दा यो पहिला हामीले सब्जेक्ट लिनु पर्यो, नम्बर 1
लर्न V1।
हो, हामी लिनु पर्यो पहिला सब्जेक्ट। हामी भन्ने बित्तिकै यसलाई हामी भन्छौँ we. हामी सब्जेक्ट सुरुमा हुन्छ है यो सब्जेक्ट। अब सिक्छौँ भन्ने बित्तिकै हाम्रो भाषामा यो पछाडि हुन्छ भर्ब। अब हामीले WE सँग के लगाउने?
लर्न।
लर्न लगाउने कि लर्न? किन लर्न लगाउने? किन भर्ब 1 लगाउने? वाइ?
यो
किन भर्ब 1 लगाउने?
सब्जेक्ट प्लुरल भएको भएर।
किन भर्ब 1 लगाउने भन्दा I, we, you, they र प्लुरल सब्जेक्टसँग, I, we, you, they plural subject छ भने त्योसँग के भर्ब 1 हुन्छ। I, we, you, they र प्लुरल सब्जेक्ट। ल, अरू कुनसँग verb 5? He,
she, it,
It र सिङ्गुलर
सिङ्गुलर सब्जेक्ट।
सब्जेक्ट छ भने त्योसँग भर्ब 5 गरिन्छ। नियमले यसो भन्छ, I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब 1 हुन्छ, he, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब 5 हुन्छ। ल, we कुनमा छ? भर्ब 1 मा पर्यो कि अब भर्ब 5 मा?
प्लुरलमा, भर्ब 1 मा।
हो, भर्ब 1 को अभिभावक हो we. त्यस कारणले हामीले सिक्छौँ भन्दा सिक्नु क्रिया यहाँनिर छ। हामीले यसलाई LEARN learn भन्ने, we learn. अब अङ्ग्रेजी पछाडि जान्छ इङ्ग्लिस, we learn English भन्ने, राइट? है त। यसरी हामीले अङ्ग्रेजी सिक्छौँ भयो। हामीले अङ्ग्रेजी सिक्छौँलाई हामीले पहिलो स्टेपमा we, त्यसपछि दोस्रो खुड्किलोमा लर्न राख्ने, तेस्रो खुड्किलो इङ्ग्लिस चढेपछि यो वाक्य पुरा भयो। हामी चढ्यौँ, सिँढी पुरा भयो। त्यसै गरी हामीले अब सुरुमा we learn भन्यौँ। अब EAT इटबाट बनाउनु पर्ने हामीले खास EAT it हेर्नुहोस् है। रामले एउटा स्याउ खान्छ। यो पनि कुनै काम हुन्छ भन्ने अन्तर्गत पर्यो हो कि होइन? कुनै काम हुन्छ भयो। रामले एउटा स्याउ खान्छ भन्नु पर्यो। यहाँ खाने काम हुन्छ, खाने काम भइरहेको छ। अब हामीले यो फर्स्ट सेन्टेन्स EAT इटबाट सुरु गर्नु पर्यो। राम भनेपछि यो सब्जेक्ट भयो, यो पहिलो स्टेप पुरा भइहाल्यो। नेपाली भाषामा पनि सुरुमा हुन्छ, इङ्ग्लिसमा पनि सुरुमा। ल, सुरुको खुड्किलो पार भयो। अब दोस्रो खुड्किलो भनेको क्रियाको खुड्किलो छ, क्रियाको स्टेप छ। यो क्रियालाई इङ्ग्लिसमा खान्छ भन्ने छ।
Verb 5।
खानु क्रियालाई हामीले it गर्ने कि it's गर्ने?
It's गर्ने।
किन it's गर्ने?
सिङ्गुलर सब्जेक्ट।
हो, राम भनेको त एउटा व्यक्ति हो। त्यहाँ के भनेको छ? He, Ram भनेको he पनि हो भन्ने बुझ्नुपर्छ है। हिकै सट्टामा राम आएको। He, C, it र सिङ्गुलर सब्जेक्ट भनेको छ। राम भनेको सिङ्गल हो, एउटा व्यक्ति हो राम भनेको। राम र हरि भनेको भए फेरि प्लुरल सब्जेक्ट हुन्थ्यो है। प्लुरल सब्जेक्ट र सिङ्गुलर सब्जेक्ट पनि हामीले छुट्याउनु पर्यो। राम एन्ड हरि भनेको भए प्लुरल हुन्थ्यो, राम भनेपछि सिङ्गुलर सब्जेक्ट भयो, हो कि होइन? सो राम सिङ्गुलर सब्जेक्ट हो भने हामीले अब सिङ्गुलर सब्जेक्टसँग त भर्ब 5 गर्ने भनेको छ, त्यस कारणले हामीले खान्छ भन्दा EATS it's भन्नु पर्यो। अब एउटा स्याउ भन्ने यसलाई अन्त्यमा लिनु पर्यो, एन
An apple.
Apple. रामले एउटा स्याउ खान्छ है त। रामले एउटा स्याउ खान्छ। अब राम र हरिले स्याउहरू खान्छन् भन्दा Ram and Hari eat apples हुन्छ। त्यसै गरी म बजार जान्छु भन्नु पर्यो। ल, म बजार जान्छु भन्नु पर्यो। हेर्नुहोस् त, अब यो गो लगाउने है त। म भन्ने बित्तिकै मलाई के भन्छ इङ्ग्लिसमा? म भनेको के हो?
I.
I हो नि। एउटा स्टेप पुरा भयो, पहिलो स्टेप है, आई। अब जान्छु भन्दा आईसँग के भनेको छ? I, we, you, they र प्लुरल सब्जेक्ट भर्ब 1।
गो।
गो। जान्छुलाई गो भयो दोस्रो। अब बजार भनेको त एउटा गन्तव्य भयो। हामी कुनै ठाउँमा जानु, हामी कुनै ठाउँमा जान्छौँ भने here, there, home र अब्रोड बाहेक अरूमा टु लगाउनु पर्छ। गन्तव्यको अगाडि, डेस्टिनेसनको अगाडि टु लाग्छ। जाने ठाउँको अगाडि टु लाग्छ। हामी जुन ठाउँमा जाँदैछौँ नि, हो, त्यो ठाउँको अगाडि टु लाग्छ। I go market भन्ने होइन। मार्केट भनेको ठाउँ हो, एउटा गन्तव्य हो। गन्तव्यको अगाडि to. I go to market, I go to school है, I go to temple, I go to Kathmandu. त्यस कारण यहाँ पनि टु लगाउने। तर होमको अगाडि टु लाग्दैन। Here, there, home र अब्रोड भन्ने छ, टु लाग्दैन। अरू गन्तव्यमा टु लाग्छ। I go to market, म बजार जान्छु। यसरी यो वाक्य बनेको हुन्छ। सिम्पल प्रेजेन्टको अफर्मेटिभ आज हामीले प्र्याक्टिस गऱ्यौँ। भोलि क्रमशः अब हामी नेगेटिभ पनि हुन्छ। भर्ब 1 भएपछि don't, भर्ब 5 भएपछि डजन्ट प्लस भर्ब 1 बाट पनि हामीले यसरी फेरि थप वाक्यहरू बनाउनेछौँ। यसको पनि 5 प्रकारको वाक्य बन्छ सिम्पल प्रेजेन्ट टेन्सको। क्रमशः यसलाई हामी भोलिको क्लासमा हामी प्र्याक्टिस गर्नेछौँ। भर्खरै टेन्स हाम्रो सुरु भएको छ, यसलाई हामी थप प्र्याक्टिस गर्ने नै छौँ। अब हामी आजको होमवर्कमा जान्छौँ। अब नोट पनि आउँछ, नोट पनि अध्ययन गर्नुहोला। टेन्स अलिक एकदमै महत्त्वपूर्ण च्याप्टर हो टेन्स, यसलाई हामीले अलिक डिटेलमा अध्ययन गर्नु जरुरी छ। यो what will you do tomorrow भन्ने थियो, राइट? तपाईँ के गर्नुहुनेछ भोलि भन्ने, जसलाई अब कविता कसले गर्नुभएको छ ल प्लिज? कविता योङहाङ, शारदा थापा, मिना बस्नेत, अस्मिता गुरुङ, लोकराम भुल, मनिषा ठकुरी, आयुष्मा बाठा मगर। ल ठिक छ ल। समृता राई, दिपा राणा लगायत अब सोनी दर्लामीले पनि भर्खरै भर्खरै पठाउनु भएको छ। ठिक छ, हजुरहरूले गर्नुभएको ठिक छ। अब यसलाई हामी सरस्वती रुजु गरौँ, मिस्टेक त्यस्तो छैन हजुरहरूको। अब यो हामीले कन्भर्सेसनमा what will you do tomorrow, तपाईँ भोलि के गर्नुहुनेछ भन्दा कन्भर्सेसनमा हामीले प्र्याक्टिस गर्न सक्छौँ। र यसलाई हामी सकेसम्म 5 मिनटमा सक्ने प्रयास गर्छौँ। एकछिन धैर्य गर्नुहोला है त।
कुन त?
ल प्लिज। तपाईँ भोलि के गर्नुहुनेछ? What will you do tomorrow? Future plan है त, फ्युचर प्लान छ यहाँ। ल वान अफ you, ल कसले अनम्युट गर्नुहुन्छ? ल एकजना प्लिज। ल Pabin, you can unmute. कुनै काम हुनेछ, जस्तो उठ्ने छु, म भोलि बिहान 5 बजे उठ्ने छु भन्दा के हुन्छ? आचला श्रेष्ठ, अनु म्याम हजुरले भन्नुभयो हुन्छ। अब पबिन ल भन्नु, ल भन्नुहोस् ल, म भोलि बिहान 5 बजे उठ्नेछु। ल भन्नुहोस्।
I will get up.
I will get up at 5 o'clock in the morning tomorrow. म मेरो ओछ्यान मिलाउने छु भन्नुहोस् ल।
I will manage my bed.
Good. I will manage my bed. म मेरो ओछ्यान मिलाउने छु। यहाँ फुल स्टप हुनु पर्यो। म तातो पानी पिउने छु।
I will drink
hot water. Full stop राख्न नबिर्सिनु होला, कसको यो हजुरहरूले फुल स्टप नै राख्नु भएको छैन। म वासरुम जाने छु।
I will go to washroom.
I will go to washroom. म वासरुम जानेछु। वासरुम बाथरुम एउटै ठाउँमा हुन्छ होला। म फ्रेस हुनेछु।
I will become fresh.
I will become fresh. Full stop नै रहन्छ हौ यहाँ त, के भएको? I will become fresh. म मर्निङ वाक जानेछु।
I will go to morning walk.
For a morning walk. I will go for a morning walk. म मर्निङ वाक जानेछु, ठिक छ। म मर्निङ वाकबाट घर फिर्ता हुनेछु। फिर्ता हुनेछु।
I will come back from morning walk.
From morning I will come back home from morning walk. है, from MORNING morning walk. फिर्ता हुनेछुलाई यसरी I will come back भन्नु पर्यो। म घर सफा गर्नेछु।
I will clean the room.
I will clean घर हो। I will clean the house. I will clean the house भन्ने। म घरमा पोछा लगाउने छु।
I will scrub the room, house.
I will scrub the house. है, I will scrub the house. म घरमा पोछा लगाउने छु।
म आँगन बढार्ने छु।
I will sweep the yard.
म आँगन बढार्ने छु भन्दा I will sweep the yard. म ब्रेकफास्ट बनाउने छु।
I will prepare the breakfast.
I will prepare the लाग्दैन, I will prepare breakfast है। रेगुलर मिलको अगाडि लाग्दैन नि। म परिवारसँग ब्रेकफास्ट खानेछु।
I will take breakfast with my family.
I will TAK take हुन्छ है, TAK, I will take breakfast with my family. ठिक छ, खानेछु भन्दा will take. Next, म अङ्ग्रेजी अनलाइन कक्षा जोइन गर्नेछु।
I will join the online English class.
I will join English online class है, इङ्ग्लिस अनलाइन क्लासहरू ठिक छ। म पत्रिकाहरू पढ्नेछु।
I will read the newspaper.
I will read newspapers. पत्रिकाहरूलाई newspapers भन्नुपर्छ है। I will read newspapers. म मेरो गृहकार्य गर्नेछु।
I will do my homework.
I will do my homework. ल, thank you, thank you so much. हजुरलाई धन्यवाद। ल, नेक्स्टहरू आउनुहोस् ल, वान अफ you. आलो पालो। म मेरो परिवारको लागि खाना तयार Yes, yeah ma'am, please.
May I, sir?
म मेरो परिवारको लागि खाना तयार गर्नेछु।
I will prepare food for my family.
Family, यसरी will prepare. म मेरो लागि खाना तयार गर्नेछु।
I will prepare food for myself. मेरो लागि।
मेरो लागि।
I will prepare food for me.
Myself भनेको त म आफै हो।
Me.
For me. म मेरो लागि खाना तयार गर्नेछु। म परिवारसँग लन्च गर्नेछु।
I will take lunch with my family.
टेकको spelling मिलेन है, कसले लेख्नु भएको, टिएकेई टेक हुन्छ। I will take lunch with my
family.
ठिक छ, I will take lunch. म बच्चाहरूलाई स्कुल पठाउने छु।
I will send
children
children to school.
To school, yeah. I will send children to school. पठाउने छु भन्दा will send. म काम गर्न जानेछु।
I will go to the work.
Will go to work. I will go to work.
Work.
Next, म मेरो ड्युटी जानेछु।
I will go to my duty.
I will go to
My duty.
मेरो ड्युटी भन्दा माई लगाउनु पर्यो होइन र? My duty.
Yes, sir.
ठिक छ। म साँझमा घर फर्किनेछु।
I will come back home at evening.
In the evening अथवा at evening. I will come back home in the evening.
In the evening.
Back home in the
In the evening.
Evening. म फ्रेस हुनेछु।
I will become fresh.
I will become fresh.
Fresh.
म फ्रेस हुनेछु भन्नु।
हुनेछु।
I will become fresh.
Fresh.
हुनेछु भन्दा will become है।
I will become fresh.
म एकछिन टिभी हेर्नेछु।
I will watch TV for a while.
I will watch the TV भन्नु पर्यो, the TV.
I will watch the TV for a while.
For a
For a while.
I will watch भनेको म हेर्नेछु, the TV, TV हेर्नेछु for a while. म मेरो मोबाइल गर्नेछु।
While. I will use my mobile phone.
I will use my mobile मात्रै भन्दा पनि हुन्छ।
Mobile. Yeah.
म फेसबुक र मेसेन्जर चेक गर्नेछु।
I will check my Facebook and Messenger.
And okay, I will check
Messenger.
Yeah, and
Facebook and Messenger.
EN हुन्छ होला, ENGR, messenger.
Messenger.
कसको नोटिस अथवा मेसेज के आयो? म टिकटक र युट्युबमा केही भिडियोहरू हेर्नेछु।
I will watch some videos on TikTok and YouTube.
Some videos. Some VI videos on
Some video on TikTok and YouTube.
On TikTok
And YouTube.
TikTok and YouTube. TikTok and YouTube.
YouTube.
म परिवारको लागि समय दिनेछु।
I will give time for my family.
Give time for my family.
Family.
Family यसरी I will give time for my family. ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल, नेक्स्ट अरू आउनुहोस् ल प्लिज। म मेरा साथीहरू र आफन्तहरूलाई कल गर्नेछु। ल ल, होमवर्क गर्नुभएको साथीहरू फ्याट्ट अनम्युट गरिहाल्नुहोस्। Don't miss the opportunity.
Sir.
ल ल, ओके। म मेरा साथीहरू र आफन्तहरूलाई कल गर्नेछु। ल, Asmita ma'am.
I will call my friends and relatives.
I will call my friends and relatives.
Relatives.
फ्रेन्डको spelling यहाँ अलि मिलेन छ। FRIENDS, friends and relatives.
Relatives.
म मेरो परिवार, साथीहरू र आफन्तहरूलाई कल गर्नेछु। ल, नेक्स्ट, म डिनर तयार गर्नेछु।
I will prepare dinner.
I will prepare dinner.
Dinner.
Dinner तयार गर्नेछु भन्दा I will prepare dinner. Next, म परिवारसँग डिनर खानेछु।
I will take dinner with my family.
With family मात्रै भन्दा पनि हुन्छ। I will take dinner with family. म परिवारसँग डिनर खानेछु। म केही किताबहरू पढ्नेछु।
I will read some books.
Good. I will read some books भन्ने, केही किताबहरू भन्दा सम BOOKS books. म केही किताबहरू पढ्नेछु भयो। म मेरो मोबाइल चार्ज गर्नेछु।
I will charge my mobile.
I will charge my mobile. म Mobile charge गर्नेछु।
Mobile.
म 10 बजे ओछ्यानमा सुत्नलाई जानेछु।
I will go to bed to sleep at 10 o'clock.
I will go to sleep. I will go to bed. I will go to bed to sleep at
Bed sleep at 10 o'clock.
At 10 o'clock. होइन र? म 10 बजे सुत्नलाई जानेछु at 10 o'clock. यसरी म जानेछु, I will go to bed to sleep at 10 o'clock.
At 10 o'clock.
म बत्ती बन्द गर्नेछु।
I will switch off the light.
I will switch off the light.
Light.
म बत्ती बन्द गर्नेछु। नेक्स्ट, म सुत्नेछु।
I will sleep.
I will sleep. म सुत्नेछु। ल, thank you, thank you ma'am, thank you so much.
Thank you, sir.
अब यसलाई हामी थप प्र्याक्टिस गरौँला आगामी दिनमा। What do you usually do? What did you do yesterday? What will you do tomorrow? मा हामीले छलफल गर्नु पर्यो भने यो कन्भर्सेसनमा यो काम लाग्छ। हजुरहरूले पनि प्रिपेयर गर्न सक्नुहुन्छ। ल, भोलि हामी टेन्स, सिम्पल प्रेजेन्ट टेन्सबाट हामी बाँकी थप पढ्नेछौँ। ल, आजलाई हामी यति गर्छौँ है त।
Bye bye, sir. Good night, sir.
Good night, sir.
Bye, good night है त। ल, thank you.